नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको 140औं जन्म जयन्ती मनाइयो। कोशी प्रदेशका विभिन्न स्थानमा विविध कार्यक्रमका साथ सम्पन्न। व्यवस्थापन कानुनको पढाइ सञ्चालन गर्दै मनमोहन प्राविधिक विश्वविद्यालय कानुनतर्फ पनि स्नातक र स्नातकोत्तरमा पढाइ सुरु गर्ने। आदिवासी जनजातिमा सूचीकृत उराव समुदायले आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्दै आफ्नो पहिचान स्थापित गर्न जातिको उत्थान, प्रवर्धन र सांस्कृतिक जागरणमा जोड। औषधि भन्दै बिरामीलाई खाद्यपूरक सामग्री खुलेआम बिक्री, बिरामीलाई भार पर्दा पनि डिडिए मौन। र हङकङमा रहेका नेवारहरूको संस्था नेवार समाज हङकङको स्मारिका नेवाः विमोचन।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको 140औं जन्मजयन्ती कोशी प्रदेशका विभिन्न स्थानमा विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ। किराँत धर्म, संस्कृति, संस्कारको प्रवर्धन गर्दै सामाजिक विसङ्गतिहरू अन्त्य गर्न त्यस बेलाको समाजमा सत्प्रेरणा भर्ने व्यक्तित्व, सत् आहार, सद्विचार र सत्कर्मको सन्देश उनले फैलाएका थिए। विक्रम सम्वत 1988 साल वैशाख 24 गते इलाममा जन्मेका फाल्गुनन्दको विक्रम सम्वत 2005 सालमा निधन भएको थियो। उनलाई नेपाल सरकारले विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। राष्ट्रिय विभूति फाल्गुनन्दको 140औं जन्म जयन्तीको अवसरमा कोशी प्रदेश सरकारले कोशी प्रदेशमा बिदाको घोषणा गरेको छ भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश व्यक्त गरेका छन्। यसैबीच धरानमा किराँत युवा माहिम धरान 19ले शान्ति र्याली सैनिक चोकबाट सुरु गरी छाता चोक, भानु चोक हुँदै धरान 15 स्थित चुम्लुङहिममा पुगेर परिचर्चा कार्यक्रम सम्पन्न गरेको थियो। सो अवसरमा बोल्दै कार्यक्रममा सहभागीहरूले विश्व शान्ति, समाज सुधार तथा सबै एकताबद्ध रहनुपर्छ भन्ने सन्देशलाई सबैले आत्मसात गरेर जानुपर्नेमा जोड दिएका थिए।
के अरे आत्मानन्द गुरु हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ महागुरुको चाहिँ शालिगहरू चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ आज। र यो हाम्रो मूल सन्देश, किराँत धर्मको मूल सन्देश भनेको चाहिँ सत्य, सत्यवादी अनि अहिंसावादी होइन र विश्व शान्ति, मानव एकता। र हाम्रो देशलाई मात्रै हाम्रो महागुरुले चाहिँ सम्झिनु भएको छैन। उहाँले चाहिँ विश्वको मान्छेहरू चाहिँ एक हुनुपर्छ होइन, विश्वमाको मान्छेहरूमा चाहिँ शान्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ महागुरु फागुनन्दज्यूको चाहिँ सन्देश हो।
स्थानीय सरकार धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेखाले राज्यले समेत उनको मूल्याङ्कनलाई भुल्न नहुने बताएका छन्।
एकजना व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ नि तत्कालीन समयको समाज, परिवेश, संस्कार, संस्कृतिको चाहिँ नि सुधारका निम्ति उहाँले सुधार आन्दोलन, सुधार अभियानहरू त्यतिखेर सञ्चालन गर्नुभएको थियो र उहाँको त्यो सुधार अभियानले चाहिँ नि त्यतिखेरको समाजमा चाहिँ थुप्रै कुराहरू परिवर्तन ल्याएको थियो र त्यो परिवर्तनलाई आत्मसात गर्ने एउटा चाहिँ नि समुदाय चाहिँ नि आज हामी चाहिँ नि एउटा जन्म जयन्ती मनाउनको निम्ति हामी उपस्थित भएका छौँ र उहाँलाई राज्यले पनि राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिसकेको छ, सम्मान गरिसकेको छ।
यता राजनीतिक दलहरूले समेत समाज सुधार, किराँत धर्म दर्शनका प्रणेतालाई सबैले बिर्सन नहुने बताएका छन्। नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सभापति श्याम पोखरेलले उनको योगदानलाई कहिले बिर्सन नहुने बताएका छन्।
आज 140औं फाल्गुनन्द दिवसको अवसरमा हामी फाल्गुनन्द लिङ्गदेनको चाहिँ दिवसको अवसरमा यहाँ चुम्लुङमा उपस्थित भएका छौँ। उहाँ चाहिँ एउटा समाजको परिवर्तनको लागि राजनीतिक, सामाजिक, धार्मिक परिवर्तनको पक्षमा र विशेष गरी किराँत धर्मको चाहिँ प्रचारक र सबै चाहिँ नेपाली समुदायले मान्ने एउटा दैवी शक्तिको रूपमा परिचित हुनुहुन्थ्यो।
परिचर्चा कार्यक्रममा एउटा जात, धर्म, संस्कृतिले मात्र होइन, सबै नेपालीले उनले अँगालेको बाटोको अङ्गीकार गर्नुपर्नेमा जोड दिएका थिए। मनमोहन प्राविधिक विश्वविद्यालयले कानुनतर्फ पनि स्नातक र स्नातकोत्तरमा पढाइ सुरु गर्ने भएको छ। विश्वविद्यालयले विराटनगरमा कलेज स्थापना गरेर यही मङ्सिरदेखि पठनपाठन सुरु हुने गरी स्नातकतर्फ बीबीए, एलएलबी र स्नातकतर्फ अपराधशास्त्रमा एलएलएम कक्षा सुरु गर्ने तयारी पूरा गरेको हो। स्नातकतर्फ नेपालमै पहिलो पटक बीबीए एलएलबीको पाठ्यक्रम निर्माण गरेर पढाइ सुरु गर्न लागेको विश्वविद्यालयका उपकुलपति डाक्टर सुभाश्री पोखरेलले जानकारी दिए। उपकुलपति पोखरेलका अनुसार बीबीए एलएलबीको कोर्स 5 वर्षको हुनेछ। विद्यार्थीहरूले अति न्यून शुल्क 4,50,000मै कोर्स पूरा गर्न पाउनेछन्। मनमोहनले नयाँ कोर्स अनुसार कानुन पढ्न चाहने विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। महिला, दलित लगायतलाई 45 सिटको कोटा मध्येबाट 10% छात्रवृत्ति प्रदान गरिने उनले बताए। 2076मा स्थापना भएको यो विश्वविद्यालयले 10 वर्षभित्र 3वटा स्कुल अन्तर्गत विभिन्न 28 विषयका पीएचडी सम्मको पठनपाठन गराउने लक्ष्य लिएको छ। आदिवासी जनजातिमा सूचीकृत उराव समुदायले आफ्नो जातिको उत्थान, प्रवर्धन र सांस्कृतिक जागरण जनमानसमा पुर्याउन हरेक सार्वजनिक कार्यक्रममा आफ्नो भाषा संस्कृतिलाई प्रचलनमा ल्याउन थालेका छन्। बहुभाषिक बहुजातीयको बसोबास रहेको नेपालमा उरावहरूले समेत आफ्नो पहिचान स्थापित गर्न जातिको उत्थान, प्रवर्धन र सांस्कृतिक जागरणलाई अगाडि बढाएका हुन्। विनय प्रधानको एक रिपोर्ट। उराव आदिवासी जनजातिभित्रको पनि लोपोन्मुख जातिभित्र पर्छ। आदिवासी जनजाति आयोग पुलचोक ललितपुरले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनमा सुनसरी र मोरङमा रहेका झागड उराव अति लोपोन्मुख भनी सूचीकृत गरिएको पाइन्छ। उनीहरूले अन्य जातिसँगै विभिन्न प्रकारका सांस्कृतिक पर्वहरू मनाउने गर्छन्। घर घरमा मनाउँदै आएका यस्ता पर्वहरू अन्य जात जातिसँगै सामूहिक रूपमा मनाउने प्रचलन थालेका हुन्। उनीहरूले यस वर्ष देउसी भैलो समेत आफ्नै भाषामा खेले। आफ्नै भाषामा देउसी खेल्दै बीचबीचमा आफ्नै भाषामा गीत प्रस्तुत गरे। मोरङको केराबारीमा देउसी खेल्दै गर्दा भेटिएका उराव जातिले देउसीसँगै उनीहरूले प्रस्तुत गरेको गीत पृथक रहेको बताएका छन्।
हिँडिरहेको नाचेको ठाउँमा पनि गएर नाच्नेहरूले नाचिदिइरहेको थियो। केटाकेटी पनि बुढापाकाहरू पनि मिलै हाँसी मजा गर्थे। त्यसैबाट हामी पनि बाउपुर्खाको नाचगान गरिरहेको थियौँ। हाम्रो उराव भाषाकोबाट देउसी भेला खेल्दा पनि हाम्रो उराव भाषा पनि केटाकेटी पनि नाच्छन्, पहाडी नेपाली पनि नाच्छन्।
उराव भाषा।
हाम्रो उराव जाति भए पनि पहाडी नेपाली गाना पनि नाच्छन् कोही कोही जान्नेहरूले।
अच्छा अच्छा।
अनि हाम्रो भाषामा अब गीत गाउनु लागि हाम्रो गाउँ भाषामा सात बाजा।
उनी।
उनीहरूले सांस्कृतिक पर्वमा प्रयोग गर्ने बाजा प्रयोग गर्दै आफ्नै वेशभूषामा करम धरम लगायतका विभिन्न चाडपर्वमा गीत गाउँदै नाचिने सांस्कृतिक नृत्य प्रयोग गरेका थिए।
यो हाम्रो नृत्य कलाहरू भनेको चाहिँ उराव जाति आदिवासी जनजातिमा पर्छ हगि। र हामी देउसी भैलो यो उराव जातिको आफ्नै वेशभूषा, आफ्नै कल्चरमा, आफ्नै गानामा यसमा नाच भनेको धेरै किसिमको छ। तपाईँको करम धरम भयो, झुमार गानाहरू भयो हगि। यसमा हाम्रो जत्रा करम पनि भन्छ। जत्रा करम हिजो अस्ति हाम्रो असोजमा कार्यक्रम भएको थियो खोर्सानीमा र त्यसैको बाबुबाजेले देखिको सानैदेखिको यो हाम्रो कर्म धर्म रीतिरिवाज भनेर चाहिँ नाच्नुपर्छ भनेर चाहिँ जानकारी गराउनु भएको थियो र त्यही अनुसारले आफ्नो कल्चरमा चाहिँ उराव जातिको नाचगानमा चाहिँ लिएर नृत्य गर्दै हिँडेका छौँ हामीहरू।
केही समय अगाडि उराव जातिले आफ्नो भाषा, संस्कृति र पुराना ऐतिहासिक दस्तावेज संरक्षणका लागि नेपाल उराव आदिवासी जनजाति प्रतिष्ठानले उराव जनजाति संग्रहालय निर्माण गरेको छ। इनरुवा नगरपालिका 2 को लक्ष्मीनारायण मन्दिर नजिकै संस्कृति पहिचान झल्कने उरावको जातीय पहिचान सहितको कला, कौशल र पहिरन, खेतमा काम गर्दाको बखत प्रयोग भएको सामग्री राख्ने गरी संग्रहालय निर्माण गरिएको हो। पछिल्लो समय राज्यबाट उपेक्षित उराव जातिले आफ्नो जातिको वृद्धि विकास, संस्कृति जगेर्ना तथा शिक्षा, स्वास्थ्य र आफ्नो जातिको संरक्षणसँगै पहिचान झल्कने खालका कामहरूलाई अगाडि बढाउन थालेका छन्। विशेष गरी उराव जातिले झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने गर्दछन्। उनीहरू अहिले आफ्नो संस्कृति बचाउँदै समुदायलाई स्थापित गर्ने काममा अग्रपंक्तिमा आउन थालेका छन्। विराटनगरका ठूला अस्पतालभित्र र बाहिरका फार्मेसीहरूले औषधि भन्दै बिरामीलाई आर्थिक भार पर्ने गरी न्युट्रास्युटिकल खाद्यपूरक सामग्री बिक्री वितरण गर्ने गरेको पाइएको छ। नियामक निकाय औषधि व्यवस्था विभाग डीडीए निष्क्रिय भइदिँदा जसरी पनि कमाउ धन्दामा लागेका फार्मेसी सञ्चालकहरूले अहिले विराटनगरलाई बिरामीहरूलाई मनलाग्दै रूपमा न्युट्रास्युटिकल सामग्री वितरण गर्दै आएको पाइएको हो। 5 वर्ष अगाडि औषधि व्यवस्था विभागले खाद्यपूरक सामग्री चिकित्सकले सिफारिस गरिदिने र औषधि भन्दै फार्मेसीहरूबाट बिक्री वितरण गर्न थालेपछि रोक लगाएको थियो। विभागले खाद्यपूरक सामग्री फार्मेसीमा बिक्री वितरण गरेको पाइए बरामद गर्न थालेपछि यो केही हदसम्म नियन्त्रणमा आएको थियो। अहिले फेरि विराटनगरका ठूला अस्पतालभित्र र बाहिरका फार्मेसीहरूबाट खुलेआम खाद्यपूरक सामग्री औषधि भन्दै बिरामीलाई बिक्री वितरण गर्न थालेका छन्। केही समय अगाडि डीडीएले खाद्यपूरक सामग्री फार्मेसीबाट बिक्री वितरण हुने गरेको जनगुनासो आएपछि अनुगमन गरी नियन्त्रण गर्ने र नष्ट गर्ने अभियान सुरु गरेको थियो। अहिले अनुगमनले निरन्तरता पाउन छोडेपछि फेरि बिरामीलाई औषधि भन्दै खाद्यपूरक सामग्री फार्मेसीबाट बिक्री गर्न सुरु भएको हो। शुक्रबार जिल्ला प्रहरी कार्यालय मोरङले विराटनगर 5 बगरगाछी स्थित लाइफगार्ड हस्पिटलभित्रको फार्मेसीले औषधि भन्दै बिक्रीको लागि राखिएको ठूलो परिमाणमा खाद्यपूरक सामग्री बरामद गरेको छ। हस्पिटलका सञ्चालक रञ्जित अग्रवालले सञ्चालन गरेको सो फार्मेसी औषधि पसलबाट 10 लाख रुपियाँ भन्दा बढीको खाद्यपूरक सामग्री बरामद गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। बरामद भएको खाद्यपूरक सामग्री 10,75,000 रुपियाँ मूल्य बराबरको रहेको जानकारी डीएसपी जोशीले दिएका छन्। उनका अनुसार बरामद गरिएको 10 प्रकारका सामग्री औषधि विभागको जिम्मा लगाइएको छ। हङकङमा रहेका नेवारहरूको संस्था नेवार समाज हङकङको स्मारिका नेवा विमोचन भएको छ। नेपाल सम्बत 1145 र महापूजाको अवसरमा शुभकामना आदान प्रदान गर्दै स्मारिका विमोचन गरिएको हो। पत्रकार डम्बर कृष्ण श्रेष्ठले सम्पादन गरेको स्मारिका नेवार समाज हङकङका अध्यक्ष रचना प्रधान, सल्लाहकार चन्द्रकुमार शाक्य, नेपाली महावाणिज्य दूतावास हङकङका सहवाणिज्य दूत बोजकुमार भट्टराई, नेपाल एयरलाइन्सका एयरपोर्ट म्यानेजर विजय अधिकारी, नेवार समाज हङकङका संस्थापक अध्यक्ष तथा संरक्षक राजेन्द्र कुमार श्रेष्ठ, संरक्षक कृष्णराज भण्डारी लगायतले संयुक्त रूपमा विमोचन गरेका हुन्। स्मारिकामा नेवार समुदायको संस्कार, संस्कृति तथा हङकङमा रहेका नेवारहरूको अवस्था, विभिन्न क्षेत्रमा गरेको प्रगति लगायतका विषय समेटिएको छ। कार्यक्रममा समाजका सल्लाहकार मणिकलाल श्रेष्ठ, संरक्षक सुनिल दत्त महर्जन, संरक्षक करुणा प्रधान, एनआरएनए हङकङका प्रतिनिधि रिना कनौजिया लगायत अतिथिहरूको पनि उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको 140औं जन्म जयन्ती मनाइयो। कोशी प्रदेशका विभिन्न स्थानमा विविध कार्यक्रमका साथ सम्पन्न। व्यवस्थापन कानुनको पढाइ सञ्चालन गर्दै मनमोहन प्राविधिक विश्वविद्यालय कानुनतर्फ पनि स्नातक र स्नातकोत्तरमा पढाइ सुरु गर्ने। आदिवासी जनजातिमा सूचीकृत उराउँ समुदायले आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्दै आफ्नो पहिचान स्थापित गर्न जातिको उत्थान, प्रवर्धन र सांस्कृतिक जागरणमा जोड। औषधि भन्दै बिरामीलाई खाद्यपूरक सामग्री खुलेआम बिक्री, बिरामीलाई भार पर्दा पनि डिडिए मौन। र हङकङमा रहेका नेवारहरूको संस्था नेवार समाज हङकङको स्मारिका नेवाः विमोचन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।